मुख्य चाडपर्वमा हुन सक्ने कालाबजारी तथा अखाद्यवस्तुको विक्रिवितरण जस्ता गैरकानुनी क्रियाकलाप रोक्न वाणिज्य तथा आपूर्ति मन्त्रालयले अग्रसरता देखाएको छ। आपूर्ति मन्त्रालयले गरेको छलफलमा संघ, प्रदेश र स्थानीय तह आपसी समन्वयमा बजार अनुगमनलाई प्रभावकारी बनाउन सहमत भएका छन्।
दशैं तिहार लगायतका चाडपर्वको मौकामा उपभोक्ता ठगिनु नयाँ होइन। सरकारले हरेक वर्ष चाडपर्व सुरु हुनुअघि बजार अनुगमन तीव्र पार्छ। यसले उपभोक्ता ठगिने क्रम केही कम भए पनि पूर्ण रूपमा नियन्त्रणमा भने आउने गरेको छैन। तर यसपटक ठगी हुनै नदिने गरी संघ, प्रदेश र स्थानीय तिनै निकायले संयुक्त अनुगमनलाई प्रभावकारी बनाउने भएका छन्।
हामी साझा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर कहाँ कहाँ समस्या पर्छ, के के समस्याहरू आइपुग्दाखेरि कसरी हल गर्ने र जनतालाई चाहिँ सहज रूपमा हामी आपूर्ति गर्ने, आपूर्तिको सँगै चाहिँ मूल्यमा पनि नठगियोस्, त्यसमा पनि यसपालि हामी चाहिँ लागि पर्ने, सबै चाहिँ तत्परताका साथ लाग्ने।
बजार अनुगमनमा संघ, प्रदेश र स्थानीय तहमा कतिपय कानुनी व्यवधान छन् भने स्रोत र जनशक्तिको अभाव पनि छ। यति हुँदाहुँदै पनि उपलब्ध स्रोत र जनशक्तिको भरपूर उपयोग गरी बजारलाई व्यवस्थित बनाउने संघीय सरकारको योजना छ।
र यहाँहरूलाई लाग्ला केन्द्रमा धेरै जनशक्ति छ, जम्मा 6-7 जना मात्रै छ, जम्मा 6-7 जना मात्रै हो कि होइन। तपाईँहरू जसरी डिमान्ड गर्नुहुन्छ नि त, हामी पनि सम्बन्धित ठाउँमा डिमान्ड गरिरहेका छौँ कि मतलब, तर त्यहाँ पनि छैन, सामान्य प्रशासन मन्त्रालयमा पनि छैन, उहाँलाई पनि धौधौ हुन्छ होइन। त्यसैले चाहिँ अब यो समस्या हाम्रो साझा समस्या हो।
संघीय सरकारको यो योजनामा समर्थन जनाएका प्रदेश सरकार स्थानीय उत्पादन बढाउने र तिनलाई बजारसम्म जोड्ने खालको कार्यक्रम अघि सार्नुपर्ने पक्षमा छन्। थायी प्रकृतिको संयन्त्र निर्माण मार्फत बजार नियन्त्रण गर्नुपर्ने प्रदेशहरूको राय छ।
हाम्रो बजार अहिले त्यत्रो अनुगमन र कन्ट्रोलमा छैन। अब अहिले चाहिँ बिचौलियाहरूले जब जब चाहिँ के अरे अलिकति बजारमा माग बढ्छ अनि त्यसपछि क्राइसिस सिर्जना गर्छन्। यसलाई कसरी व्यवस्थित गर्ने? हामीले सस्तो बजार राख्यौँ भने तिनीहरूलाई पनि निरुत्साहित गर्न सकिन्छ। एउटा अलि लक्षित टार्गेट गरेर हामी यो वर्ष सुरु गऱ्यौँ भने अब अलिकति के छ भने अब नागरिकहरूको स्वास्थ्यमा पनि हामी गम्भीर हुनु पर्यो।
हाम्रो प्रदेशमा के गर्नुपर्छ, के हो आवश्यकता, त्यसको बारेमा चाहिँ खोज गर्ने, अध्ययन पनि गर्ने र नीति बनाउने काम गर्छ।
बजारबाट उपभोक्तामाथि हुन सक्ने ठगी नियन्त्रणका लागि एकीकृत सोचको विकास हुनु जरुरी छ। कति उत्पादन गर्ने, के उत्पादन गर्ने र कति आवश्यक छ भन्ने जस्ता विषयमा स्पष्ट हुन नसक्दा पनि उपभोक्ता ठगिने क्रम रोकिएको छैन। कारबाही संयन्त्र कमजोर रहनु, परीक्षण प्रयोगशाला र जनशक्ति अभाव, बजारमा माग र आपूर्ति अवस्थाबारेको ठोस तथ्याङ्क नहुनु जस्ता कारणले उपभोक्ता मारमा परिरहेका छन्। उपभोक्तालाई ठगिनबाट रोक्नका लागि चाडपर्वको बेलामा मात्र नभई तिनै तहका सरकारको समन्वयमा थायी प्रकारको बजार अनुगमन आवश्यक छ। क्यामेरामा राजनराज पराजुलीका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।